कोरियन भाषा पास गरेर रोस्टरमा रहनुभएका सम्पूर्ण साथीहरूलाई बधाई तथा शुभकामना भन्न चाहन्छु, किनभने एचआरडी कोरियाले चाहिँ 2024 को चौथो चरणको कामदार छनौट प्रक्रियाको मिति र कोटा सङ्ख्या चाहिँ तय गरेर चाहिँ एचआरडी कोरियाले नोटिस प्रकाशित गरिसकेको छ, जुन चाहिँ आज तपाईँहरूलाई म यस भिडियोमा चाहिँ जानकारी गराउन गइरहेको छु। यसपालिको चौथो कामदार छनौट प्रक्रियामा चाहिँ एचआरडी कोरियाले उत्पादनमूलकतर्फ 20,134 जनाको छनौट गर्दैछ भने सिप बिल्डिङतर्फ 1,300 जनाको छनौट गर्दैछ। त्यस्तै कृषि तथा पशुपालनतर्फ चाहिँ 3,648 जनाको कामदारको इस्यु हुँदैछ भने निर्माण सेवा क्षेत्रतर्फ 1,414 जनाको हुँदैछ। त्यस्तै माछा मार्ने फिसिङतर्फ 2,249 जनाको इस्यु हुँदैछ भनेदेखि त्यस्तै सर्भिसतर्फ चाहिँ 5,058 जनाको इस्यु गराउँदैछ भने सो माथिका सङ्ख्याहरू चाहिँ एचआरडी कोरियाद्वारा अनुमानित कोटा सङ्ख्या हो भनेदेखि यसको अनुमानित सङ्ख्यामा रोजगारदाताबाट चाहिँ कामदारको डिमान्ड गर्ने मिति चाहिँ अक्टोबर 7 देखि अक्टोबर 18 सम्म रहेको छ। सो अवधिमा चाहिँ कति सङ्ख्यामा कामदार रोजगारदाताले डिमान्ड गर्छ सोही सङ्ख्या चाहिँ एचआरडी कोरियाबाट चाहिँ इस्यु हुने सङ्ख्या हो भनेदेखि अहिले यो गरिएको माथिको सङ्ख्याहरू चाहिँ अनुमानित सङ्ख्या मात्रै हो। यसरी रोजगारदाताबाट लिएको डिमान्ड सङ्ख्याको चाहिँ इस्यु प्रक्रिया चाहिँ उत्पादनमूलकतर्फ तथा पानी जहाज निर्माणको चाहिँ नोभेम्बर 5 देखि नोभेम्बर 8 सम्म चल्नेछ भनेदेखि कृषि तथा पशुपालनतर्फ चाहिँ 11 नोभेम्बरदेखि सुरु भएर 15 नोभेम्बरसम्म रहनेछ भने जुन अवधिमा चाहिँ 11 नोभेम्बरदेखि 11:15 सम्म चाहिँ कृषि तथा पशुपालन, माछा मार्ने, फिसिङ, निर्माण उद्योग तथा सेवा क्षेत्रको चाहिँ यो अवधिको चाहिँ 11 नोभेम्बरदेखि सुरु भएर 15 नोभेम्बरसम्म चाहिँ रहनेछ। यसरी यो अवधिको चाहिँ छुटपुट इस्यु चाहिँ नोभेम्बर 19 देखि नोभेम्बर 20 सम्म 2 दिनको अवधिमा चाहिँ छुटपुट इस्यु पनि रहनेछ। आगामी दिनहरूमा यो सङ्ख्या चाहिँ अघिल्लो गएका इस्युहरूमा जस्तो एउटा डेट रहने, कामदार सङ्ख्या डिमान्ड चाहिँ देखाउने तर इस्यु चाहिँ न्यून मात्रामा हुने जस्तो नहोस्। योचोटि चाहिँ भएभरका रोस्टरमा रहेका साथीहरूले चाहिँ चान्स चाहिँ राम्रै पाउन्, किनभने कति हाम्रा साथीहरूको चाहिँ रोस्टर डेट सकिसकेका तर इस्यु डेट पनि आएको तर नभेटेका धेरै साथीहरू हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई समेटेर चाहिँ एचआरडी कोरियाको जब सेन्टरले चाहिँ राम्रो निष्पक्ष रूपमा चाहिँ काम गरोस्। हामी धेरै धेरै तपाईँहरू सम्पूर्ण लगायत रोस्टरमा रहनुभएका साथीहरूलाई चाहिँ पुनः शुभकामना भन्न चाहन्छौँ। यस्तै महत्त्वपूर्ण जानकारी र सूचनाको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला चाहिँ नभुल्नुहोला।